संयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः।
जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ, यो देश मेरो हो, यो देश मेरो हो। दर्शकवृन्द नमस्कार। टेलिभिजनको पर्दामा कार्यक्रम ओमकार ध्वनिको प्रतीक्षा गरिरहनुभएका तमाम दर्शकवृन्दहरूको लागि ओमकार सञ्चार अभियानको विशेष प्रस्तुतिमा कला, धर्म, संस्कार र संस्कृतिको संवाहकको रूपमा कार्यक्रम ओमकार ध्वनि लिएर आजको यो बिहानीमा पनि उपस्थित भएको छु। दर्शकवृन्द, सर्वप्रथम कार्यक्रम ओमकार ध्वनिमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, ओमकार ध्वनि कार्यक्रमले देशका विभिन्न क्षेत्रका धार्मिक आध्यात्मिक विषयहरूलाई ओमकार ध्वनि बनाउँदै यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेको छ। हामी आध्यात्मिक चिन्तनद्वारा भौतिक विकासको लागि आध्यात्मिक चिन्तन गर्दै विविध क्षेत्रमा पुग्दछौँ। पावन तीर्थस्थलहरूलाई उजागर गर्न संरक्षण, सम्वर्धन र प्रवर्धनको लागि ओमकार तीर्थयात्राका कार्यक्रमहरू लिएर पनि अगाडि बढ्ने गर्दछौँ। त्यति मात्र होइन, सेवा ही परमो धर्म, सेवाद्वारा धर्म कमाउन सबैलाई प्रेरित गराउँदछौँ। हिजो आज आध्यात्मिक चिन्तनद्वारा भौतिक विकासको लागि विभिन्न क्षेत्रमा कार्यक्रमहरू आयोजना भइरहेका छन्। ओमकार ध्वनिले तयार पारेको यो विशेष प्रस्तुति आज यहाँहरूमाझ पस्कन चाहन्छु।
काभ्रेपलाञ्चोक जिल्लामा रहेको पनौती नगरपालिका वडा नम्बर 11 मा लडकेश्वर महादेव विराजमान हुनुहुन्छ। लडकेश्वर महादेव सम्पूर्ण सनातन धर्मावलम्बीहरूको महत्त्वपूर्ण आस्थाको केन्द्र रहेको छ। हाम्रो देश नेपाल विभिन्न धार्मिक, सांस्कृतिक र ऐतिहासिक विषयवस्तुले भरिपूर्ण रहेको देश हो। नेपालका अधिकांश क्षेत्रमा भगवानहरूको विभिन्न महत्त्व र महिमा बोकेका मठ मन्दिरहरू रहेका छन्। जसमध्ये लडकेश्वर महादेवको पनि महिमा र महत्त्व छुट्टै रहेको छ। लडकेश्वर महादेवको दर्शनका लागि यसै ओमकार टेलिभिजनकी आजीवन संरक्षक मखमली खत्रीज्यूद्वारा तीर्थयात्राको आयोजना भएको थियो। हामी सम्पूर्ण तीर्थयात्रीहरूले कोटेश्वरबाट बिहानको समयमा यात्रा तय गरेका थियौँ। करिब 1.5 घण्टाको यात्रा पश्चात हामी पनौती पुग्दछौँ।
पनौती पुगिसक्दाको समयमा हामी सम्पूर्ण तीर्थयात्रीहरू लडकेश्वर महादेवको दर्शनका लागि निकै उत्साहित भइरहेका थियौँ। यसैबीच हामी खोपासी पुग्दछौँ। खोपासीका प्राकृतिक सौन्दर्यले हामी सम्पूर्ण तीर्थयात्रीहरूको ध्यान केन्द्रित गराइरहेको थियो। साँच्चै नै खोपासीको त्यो झुलुङ्गे पुल र हरियाली वातावरणले जो कोहीको पनि मन लोभ्याउँछ। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। यात्राकै क्रममा हामी बल्थली पुग्दछौँ। समथर भूभागमा रहेको बल्थलीका बारीका पाटामा फुलेको पहेँलो तोरीका फुलहरूले हामी सम्पूर्ण तीर्थयात्रीहरूको आँखा तानिरह्यो। बल्थलीको सौन्दर्यलाई निहाल्दै हामी त्यहाँबाट पैदल यात्रा तय गरी लडकेश्वर महादेवको दर्शनका लागि निरन्तर अघि बढिरह्यौँ। यसैबीच हामी केही समयको पैदल यात्रा पश्चात लडकेश्वर महादेवको प्राङ्गणमा पुग्दछौँ।
दिदी नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्ते। म चाबेलदेखि।
कस्तो लागिरहेछ यात्रा तपाईँ?
एकदमै रमाइलो, यो गाउँ चाहिँ एकदमै रमणीय स्थल रहेछ होइन।
हजुर,
अब त्यसमाथि भगवान थान पुगेपछि थाहा हुन्छ अझ कतिको रमाइलो हुन्छ भनेर।
कति बेर हिँड्नुभयो?
अहिले त खासै 20 मिनट जति हिँड्यो होला।
कस्तो सोच्नु भएको छ, मन्दिर कस्तो होला, यहाँको प्राकृतिक सुन्दरता देख्दा कस्तो लागिरहेछ तपाईँलाई?
मलाई चाहिँ नि अब यो प्राकृतिक सुन्दरताको बिचमा भगवान शिवजी हुनु भएको छ भने अर्कै खालको, अब अहिलेसम्म मैले इमेजिन गर्नै सकेको छैन कि।
हस्, तपाईँलाई धन्यवाद।
साँच्चै नै लडकेश्वर महादेवको प्राङ्गणमा पुग्दा त्यस स्थानको स्वच्छ र हरियाली वातावरण साथै पवित्र कञ्चन गङ्गा खोला नालाका दृश्यले सम्पूर्ण तीर्थयात्रीहरूको आँखा तानिरहेको थियो। हामीले लडकेश्वर महादेवको दर्शन हरिबोधनी एकादशीका दिन पारेर गरेका थियौँ। उक्त दिन विभिन्न स्थानबाट श्रद्धालु भक्तजनहरूको दर्शनका निमित्त घुइँचो लागेको थियो। उक्त क्षेत्रमा त्यस दिन महोत्सव पनि आयोजना भएको थियो।
प्राप्त कलाकारहरूको बेजोड उपस्थिति रहेको थियो। विशेष गरी लडकेश्वर महादेवको नजिकै रहेको गुफाभित्र छिर्नका लागि भक्तजनहरूको घुइँचो थियो। जो दर्शनार्थीहरू उक्त गुफाभित्र छिर्न सफल हुँदछन् उनीहरूको पाप सम्पूर्ण नष्ट हुन्छ भन्ने मान्यता पनि रहेको छ। यसैबीच हामी सम्पूर्ण तीर्थयात्रीहरूले लडकेश्वर महादेवको दर्शन गर्यौं। लडकेश्वर महादेवको दर्शन गरिसके पश्चात हामीले मन्दिरका पुजारीसँग केही कुराकानी गरेका छौँ।
गुरु नमस्कार, यहाँको छोटो परिचय दिनु न।
हजुर नमस्कार, मेरो नाम विनोद गिरी, म यहाँको पुजारी। हामी अहिले 4 भाइ 5 भाइ खटिराखेका छौँ। यो हरिबोधन एकादशीको दिन यहाँ मेला लाग्छ र मेला लाग्दाखेरिको अवस्थामा चाहिँ ठुलो मेला चाहिँ हरिबोधन एकादशी नै हो। माघे सङ्क्रान्ति पनि लाग्छ। साउनको सोमबार बिदाको दिनहरू र माघ स्वस्थानी पूर्णिमाभरि स्वस्थानी सुरु हुँदाखेरिसम्मको फाटोफुटो मेला लाग्छ। ठुलो मेला चाहिँ यहाँ हो। अब एकादशीको दिन महादेवको मन्दिरमा किन मेला भन्ने प्रश्न पनि छ कतिपय ठाउँमा। हाम्रो यो गुफा चाहिँ हरिबोधन एकादशीको दिन पत्ता लागेको, त्यस कारणले गर्दाखेरि हरिबोधन एकादशीको दिन चाहिँ यहाँ मेला लाग्ने गर्ने गर्छ। अघि पछि पनि मेला लाग्ने नै हो होइन। अब यसको प्रामाणिक इतिहास हेर्नुहुन्छ भने हाम्रो भक्तपुरको राजा भूपतिन्द्र मल्ल 861मा राज्याभिषेक गर्नुभएको थियो र 862मा चाहिँ हाम्रो यहाँ पर त्रिवेणी भन्ने छ। त्रिवेणी यो रोसी लड्कु र यहाँ पारिपट्टिबाट आउने एउटा खोलाको सङ्गम स्थानमा एक रात बसेर अनि यहाँ महादेवको लडकेश्वर महादेवको दर्शन गरेर जानुभएको भन्ने एउटा हाम्रो प्रामाणिक इतिहास छ 861सम्मलाई। अर्को प्रामाणिक इतिहास खोज्दाखेरि हाम्रो शिवपुराणमा यसको अलिकति वर्णन भेटिन्छ। यो महाभारत खण्डको एउटा पूर्वपट्टि फर्केको टुङ्गेको पहाड पनि हो एउटा, यहाँ एउटा गुफा भन्ने किसिमको एउटा किंवदन्ती त्यहाँनिर भेटिन्छ। स्वस्थानी पूर्णिमा यसलाई नाभिस्थान, सतीदेवीको नाभिस्थान पतन भएको रूपमा व्याख्या गरिन्छ भने पौराणिक हाम्रो यो पाण्डुकालमा द्वापर युगमा पाण्डवहरूले 14 वर्ष वनवास पछाडि गुप्तवास बस्नुपर्ने अवस्था भएपछि यहीँबाट गुप्तवास बस्नु भएको भन्ने किसिमको एउटा आख्यान अहिले पनि पाइन्छ।
अनि जुन यो मन्दिरको नाम लड्केश्वरी रहन गयो नि गुरु, कसरी रहन?
यसको चाहिँ संस्कृत शब्दबाट अपभ्रंश हुँदै आएर लड्केश्वर हुन आएको भन्ने किसिमको कुरो छ। अब यो विभिन्न किसिमको उख्यान हुँदै हुँदै आउँदाखेरि यो अपभ्रंश भएर लड्केश्वर महादेव भन्ने कुरो हो। यहाँ चाहिँ अब यसको हाम्रो प्रामाणिक इतिहासमा एउटा बालेश्वर भन्ने पनि पाइएको छ। कतै कतै पुरानो इतिहासमा एउटा गुठी सम्बन्धी इतिहासमा चाहिँ बालेश्वरको नामले यहाँ इतिहास पाइन्छ। अब संस्कृतमा विभिन्न किसिमको अपभ्रंश हुँदै हुँदै आउँदाखेरि लड्केश्वर भन्ने रहन गएको भन्ने किसिमको कुराहरू छ। अब यो ललाट लाटे यस्तै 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 किसिमको संस्कृतको अपभ्रंशको व्याख्याहरू पाइन्छ र यसको पुरानो चाहिँ बालेश्वरले पनि यसलाई चिनिन्छ।
र यस मन्दिर अगाडि हाम्रो नदी बगिरहनु भएको छ, यो नदी चाहिँ कुन कुन नदी मिसिएर?
रोसी खोला भन्छ यसलाई। यो यहाँसम्म आइपुग्दाखेरि चाहिँ हामी यहाँ लड्कु खोला, सलान्दो, यो विभिन्न किसिमको पुण्यमाता, पनौतीबाट पुण्यमाता भएर आइपुग्छ। यो खोला चाहिँ हाम्रो उद्गम स्थान फुलचोकी, फुलचोकीको एकातिरबाट निक्लेको रोसी, अर्कोतिरबाट निक्लेको गोदावरी खोला, गोदावरी खोला चाहिँ बागमतीमा गएर मिसिन्छ। यो चाहिँ हाम्रो सप्तकोशीमा गएर मिसिन्छ र यही नदीको किनारमा तल हाम्रो कुशेश्वर महादेवको दुम्जा पनि भन्छौँ हामीले, यो त्यहाँनिर गएर मिसिसकेपछि चाहिँ सुनकोशी नदीमा मिसिएर त्यताबाट कोशी नदीमा समावेश हुन्छ।
अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई यस मन्दिरमा आह्वान गर्नको लागि कसरी?
अब हामी कहाँ यहाँ मन्दिरमा आस्था राखेर आउनु भएको छ, उहाँहरूलाई फेरि पनि आइदिनुहोस्, दर्शन गरिदिनुहोस्। यो पुरानो ठाउँ हो, हामीले त्यति धेरै विकास गर्नु त सकेका छैनौँ, हाम्रो यसको प्रयास छ। मैले एउटै अहिले पछाडिको क्रममा लड्केश्वरको सम्बन्धमा एउटा वृत्तचित्र पनि निर्माण गर्ने विचार गरेको छु र लड्केश्वर हिजो आज भोलि भन्ने शीर्षकमा एउटा 20-22 मिनटको एउटा यो भिजुअलाइज गराएर हामीले लड्केश्वर अब भावी गन्तव्यको रूपमा चाहिँ धार्मिक पर्यटकीय तीर्थस्थलको रूपमा, यो एउटा पर्यटकीय तीर्थस्थल पनि हो, यसलाई तीर्थस्थलको रूपमा र अलिकति धार्मिक रूपमा हेरिसकेपछि अब मान्छेले दुवै थरीले यसलाई उपयोग गरोस् भनेर धार्मिक पर्यटकीय तीर्थस्थलको रूपमा विकास गर्न खोजिरहेको छु मैले।
हजुरको अमूल्य समय हामीलाई दिनुभयो, हजुरलाई धन्यवाद।
हस्, हजुर, यहाँसम्म आएर यतिसम्म मलाई पनि ओमकार ध्वनिले यहाँसम्म प्रस्तुत गर्ने मौका दिनुभएको यहाँलाई धन्यवाद।
यसै क्षेत्रका वडा अध्यक्ष लड्केश्वर महादेव मन्दिरका बारेमा आफ्नो भनाइ र विचार यसरी व्यक्त गर्दछन्।
हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
यस लड्केश्वरी महादेवको वडा नम्बर 11 मा रहेको वडा अध्यक्ष हुनुहुन्छ होइन? यस क्षेत्र विकासको लागि र लड्केश्वरी महादेवलाई अझ उन्नति र प्रगतिको लागि के कस्ता योजनाहरू अघि बढाइरहनु
मैले मेरो पालामै भन्नुपर्छ, यो जुन बाटो पनि तपाईँको लगभग पोहोर मात्रै झरेको हो होइन। मलाई लाग्छ हिजो बेलुका राति पनि सरसफाइ कार्यक्रम फर्काइहाल्ने, तपाईँको पुरै फोहोरहरू चाहिँ उ गर्ने, तल लाइनमा सबैको चाहिँ हिजो राति 9 बजीसम्म करिब चाहिँ 100 101 जना चाहिँ तपाईँको 101 जना चाहिँ तपाईँको स्वयंसेवक र तपाईँको प्रहरी लगभग 50जना लगभग 150को चाहिँ हाराहारीमा हामी स्वयंसेवक भनेर सबै मिलेर होइन।
भक्तहरूको भेलालाई मन्दिरमा आउँछ। वाह, मलाई उहाँले साथ दिनुहोस् है। भक्तहरूको भेलालाई मन्दिरमा आउँछ। वाह वाह, मैले उहाँहरूलाई भने ढोलियाले पनि भन्दैन, उहाँहरूले भनिरहेको थिएँ होला के भन्ने होइन, बच्चेले गर्दा फेरि यताबाट धेरै पैसा पनि कम भएर हुन्छ, तपाईँको दिनुभयो।
सम्भवतः हामीले अब राम्रै गर्ने भनेर लगाइरहेको छौँ। एउटा कुरा के भन्दा बल्थलीलाई प्रमोट गर्नको लागि लड्केश्वरको नामले अझ जसरी बल्थली रिसोर्टको नामले चिनिरहेछ, अझ यो लड्केश्वरको नामले पनि अझ धेरै चिनोस् भन्ने मेरो आशा छ।
हाम्रो शर्मिला दिदीले त अघि भर्खर यहाँ ढुङ्गो उठाएर महाको अर्गनाइज गरेर जति चिज गरेर त्यसको डन भएको छ।
र यो प्राकृतिक सुन्दरताले नै एकदम रमणीय क्षेत्रमा रहेको ठाउँ होइन, सञ्चारको क्षेत्रबाट चाहिँ अलिक पछि परेको जस्तो लाग्दैन?
बढी उहाँको लागि विशेष धन्यवाद र ताली ताली जोरदार ताली भन्न चाहन्छु।
निश्चय पनि हो, तपाईँको पनौतीको वडा नम्बर 11 विशेष गरेर पनौतीकै विकट हो।
त्यसै गरी आइपुग्नु हुनुहुन्छ लेडिज सिङ्गर दिदी हुनुहुन्छ, सीमा दिदी हुनुहुन्छ, उहाँको लागि पनि विशेष ताली, जोरदार ताली।
विशेष गरेर यहाँ तपाईँको खोला नाला वन जङ्गलको रूपमा चाहिँ रहेको छ। यसले चाहिँ पक्कै पिछडिएको छ र पनौतीकै पिछडिएको ठाउँ हो। त्यसैले म के भन्न चाहन्छु भने जसरी बल्थलीको रिसोर्टहरूले बल्थलीलाई चिनाएको छ विश्वमा, संसारमै चिन्छ, जहाँ कि पनौतीलाई त्यति चिन्दैन होला।
सीमा दिदी यता राम्रो गीत अगाडि बढाउनुहुन्छ, मेरो टेलिभिजन
तपाईँको बल्थली भिलेज रिसोर्ट, इगोल्ड रिसोर्ट र तपाईँको बल्थली माउन्टेनले चाहिँ नेटबाट नै विदेशबाट डाइरेक्ट कन्ट्याक्ट गरेर चाहिँ आउनु भएको छ।
यति त म भाइ नै बस्नु पऱ्यो के गर्नु, सिधै आइदिनु अब नमस्ते दिदी।
आजको कार्यक्रम पनि विशेष गरेर हाम्रो रिसोर्टहरूको विशेष सहयोग छ र मलाई लाग्छ अब हामीले अझ त्यो रिसोर्ट मात्रै नभएर यो लड्केश्वर जुन महादेवको मन्दिरको नामबाट पनि अझ संसारभरि चिनोस् भन्ने चाहिँ मेरो अपेक्षा हो।
पहिलो ताली हो हाम्रो यो बर्दलीमा हजुर। फर्स्ट टाइम यहाँ आएर फर्स्ट फिर्ता परेन हुन्न केटाहरू, यति राम्रो केटी बर्दलीमा आइपुगेको हुन्छ। यति राम्रो केटी बर्दलीमा आइसकेपछि अब फिर्ता परेन हुन्न, आफैदेखि बर्दलीको इज्जतलाई होइन यहाँ यति आउँछ केटाहरूसँग हामी होइन लोकगीत तपाईँ गर्न सक्नुहुन्छ।
अब आगामी आउने दिनहरूमा यस क्षेत्र विकासको लागि र यहाँ सबैजना पर्यटनहरू भित्र्याउनको लागि हजुरले के कस्ता योजनाहरू कार्य अगाडि बढाइरहनु?
यो राम्रो अनुहार तपाईँले देखाइदिनु भयो सम्पूर्ण दर्शकहरूलाई आजको विशेष धन्यवाद।
त्यसमा मैले के गर्न लाग्छ भने 2000 अहिले पनि हामी कहाँ बल्थली चाहिँ पर्यटनको ठुलो एउटा आधार पनि हो, जहाँ कि नमोबुद्धबाट तपाईँको हिँडेर तपाईँको पैदल यात्रा हिँड्ने ऊ छ।
हाम्रो शर्मिला दिदीको तर्फबाट शर्मिला दिदीको धेरै हेरेको मागेको अब बोका काटेर कि बोका काटेर हो कि कुखुरा काटेर पुरै छटपटाइरहेको छ जीवनमा टाइम टाइममा हुन्छ नि बोका हुन्छ।
अस्ति मात्रै बल्थली भिलेज रिसोर्टबाट सुरु भएर तपाईँको यतापट्टि टोड्के ताउरी कामी डाँडा हुँदै बल्थलीमा आएर चाहिँ तपाईँको करिब 2 दिन चाहिँ तपाईँको विदेशी पाहुनाहरू तपाईँको पैदल यात्रा पनि भएको छ।
अब तालीबाट सुरु भयो। भक्तहरूको भेलालाई मन्दिरमा आउँछ, कलाकारको भेलालाई स्कुलमा आउँछ।
यसले गर्दा मलाई लाग्छ अझ बल्थलीलाई अहिले थप मद्दत ऊर्जा पुग्छ र आगामी दिनमा अब म चाहिँ के भन्दा भने यही च्यानलबाट प्रचार प्रसार पनि होस्, अझ यसले अझ राम्रो हुन्छ भन्ने अपेक्षा राख्छु।
किन धर्मले यो भन्छ कि भगवान्लाई जहिले पनि भक्तले खोज्नुपर्छ। त्यसैले मेरो अगाडि भक्त भगवान्हरू हुनुहुन्छ, मैले भगवान्हरूलाई नमस्ते गरेपछि भगवान्हरूले आशीर्वाद दिन्छु।
अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द लगायत यस लड्केश्वरी महादेव तथा यस क्षेत्रमा आउनको लागि कसरी आह्वान गर्न चाहनुहुन्छ?
मेरो लागि ताली ठोक्नुपर्छ, ताली ठोक्नुपर्छ।
म के भन्न चाहन्छु भने हिजो पनि सकेसम्म सहज रूपमा बनेको काठमाडौँ अब देखिरहेको छ।
यदि तपाईँहरू हामी कलाकार कोही पनि कलाकार नै होइनौँ, सबैको माया स्नेहले हामी कलाकार बनेको।
आज तपाईँको सिन्धुली, यतापट्टि तपाईँको बर्दिवास, यतापट्टि तपाईँको दोलखादेखि साथीहरू चाहिँ तपाईँको गाडीमा आउनु भएको छ।
त्यसैले म सम्पूर्ण यहाँ जति पनि अडियन्स हुनुहुन्छ, जति पनि दर्शक हुनुहुन्छ, जति पनि हाम्रो भगवान हुनुहुन्छ, उहाँहरूलाई दुई खुट्टा टोकेर ठोकेर नमन गर्न चाहन्छु।
गाडी अलिकति विकट भएको हुनाले अलिकति निश्चय पनि हो अलिकति सामान्य गाह्रो छ, त्यसले आगामी दिनमा सुधार गर्दै जानेछु।
प्लिज
मेरो कार्यकालमा नै मलाई आशा छ यो सुधार भएर जानेछ र राम्रो हुनेछ। र
हजुरको अमूल्य समय हामीलाई दिनुभयो, यहाँलाई धेरै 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 धन्यवाद।
तपाईँ खोजिरहेको छु साथीहरू, अलिकति सम्पूर्ण के भन्नु
welcome sir.
लड्केश्वर महादेवमा दर्शन गर्न पाल्नुभएका दर्शनार्थीहरू समिति र यस ठाउँको सौन्दर्यका बारेमा यस्तो भनाइ राख्दछन्।
यहाँ विभिन्न भक्तजनहरू मैले देखिरहेको छु। यहाँ एउटा दिदीलाई देखिरहेको छु। दिदी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
कहाँबाट आउनुभयो हजुर?
म शङ्खु पाटीजोरबाट।
हजुरको छोटो परिचय दिनु न।
हजुर, मेरो नाम कोपिला खरेल हो।
कस्तो लाग्यो यस मन्दिरमा आउँदा?
मन्दिर त राम्रै हो, तर बाटो के गर्ने, बाटो छैन, हिँडेर आउनुपर्छ। अब यस्तै हो।
हिँडेर आउनुभयो? कहाँदेखि हिँडेर आउनुभयो तपाईँ?
शङ्खु पाटीजोरदेखि नै।
शङ्खु पाटी चौरदेखि नै हिँडेर आउनुभयो?
हजुर, एग्ली खेत भएर
र यहाँभन्दा पहिला यस मन्दिरमा आउनुभएको थियो कि थिएन?
आउनु त आइएको थियो, तर पहिला पनि यस्तै हो, यही बाटो हो, अहिले पनि त्यही नै बाटो छ।
केही परिवर्तन देख्नु भएन?
छैन, हामी आउने चाहिँ बाटो कुनै परिवर्तन छैन।
सरकारी उच्च निकायमा बस्नुभएका तपाईँहरूले छान्नुभएका मनोनितहरूलाई के भन्न चाहनुहुन्छ यस?
उहाँहरूलाई चाहिँ हामी भोट दिन चाहन्छौँ, केही भन्यो भनेदेखि कान थुन्न चाहन्छौँ, त्यति हो।
हस्, यहाँलाई धन्यवाद।
केही छैन, भोट चाहिँ राम्रो गरी माग्नुहुन्छ उहाँहरूले।
हस्, यहाँलाई धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद।
दाइ, हजुरको छोटो परिचय दिनु न।
मेरो नाम जितेन धिताल हो। म यहाँ कति 6 बजीदेखि लाइन बसेँ होइन, 6 बजीदेखि लाइन बसिरहेको छ, लास्टै भिड छ यहाँ होइन। अब हामी आएको चाहिँ बनेपाबाट हो, दर्शन गर्न भनेर आएको। अब जे होस् श्रद्धालु भक्तजनहरू म्याक्सिमम् बढिरहेको अवस्था छ अहिले, धेरै रमाइलो फिल भइरहेछ,
यो एकदम प्राकृतिकले सुन्दरता भरिएको ठाउँलाई यहाँले यहाँ आइपुग्दाखेरि हजुरलाई कस्तो लागिरहेको छ?
एकदम मन नै गदगद भइरहेछ, एकदम स्वर्गीय आनन्द भइरहेछ। त्यही हो।
यहाँभन्दा पहिला आउनुभएको तपाईँ?
म 10 वर्षपछि आएको, अहिले 10 वर्ष अगाडि आएको थिएँ।
पहिलाको र अहिलेकोमा हजुरले के परिवर्तन र के विकास देख्नुभयो यस मन्दिर क्षेत्रमा?
पहिला मान्छेहरू अलिक म्याक्सिमम् हुन्थ्यो, अलिक कम भएको छ।
यो विकासित क्षेत्रमा चाहिँ पहिला र अहिलेमा सरकारले के परिवर्तन ल्याएको छ यस मन्दिरको लागि?
विकास भनेर पहिला बाटो चाहिँ थिएन, अहिले बाइकहरू तलसम्म आउँदो रहेछ। अब त्यही बाटो गाडीहरू पनि आउने रहेछ। अहिले अलिकति सजिलो भएको छ पहिलाभन्दा। पहिला चाहिँ एकदम अलिक डरमर्दो बाटो थियो, अलिकति बुढाबुढीहरू हिँड्न आउन सक्ने अवस्था थिएन। अहिले चाहिँ जस्ट ठिक छ, अहिले राम्रै छ, मान्छेहरू आउन सक्छ जो पनि।
अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई कसरी आह्वान गर्न चाहनुहुन्छ यस मन्दिर क्षेत्रमा?
अब यो भनेको हाम्रो एकदमै फेमस मन्दिर हो होइन, जो पनि धेरै टाढा टाढाबाट आउँछन्। अब जो आउनु भएको छैन उहाँहरूलाई चाहिँ यहाँ आएर एकचोटि दर्शन गरिदियो भने चाहिँ आफूले मनले चिताएको पुरा हुन्छ भन्ने एउटा कन्सेप्ट छ होइन। त्यही भएर सबैजनालाई आउन आग्रह गर्छु नेक्स्ट इयर लागि।
हस्, धन्यवाद। दाइ, यहाँलाई स्वागत छ। कहाँबाट आउनुभयो?
म पनौती नगरपालिका वडा नम्बर 10 बस्तीबाट।
हजुर, कति बेरदेखि लाइन बसिरहनु भएको छ?
म 45 मिनट भयो, यसपालि छिटो छ।
यहाँको यो जुन एकदम राम्रो तरिकाले लाइनहरू मिलाइरहनु भएको छ, समितिलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, यहाँको व्यवस्थापन पक्ष एकदम राम्रो छ। अब उहाँहरूको जति प्रशंसा गरे पनि अब कमै हुन्छ। हजुर, उहाँ धन्यवादको पात्र हुनुहुन्छ, राम्रो गरिरहनु हुन्छ।
अब यो अझ व्यवस्थित गर्नको लागि हामीले के के राम्रो कार्यहरू गर्न सकिन्छ होला?
त्यसको लागि चाहिँ अब हामी आफ्नै विचारबाट नै अब परिवर्तन हुनु जरुरी छ होइन।
हजुर,
आफू अनि जनचेतनामूलक कार्यक्रमहरू चाहिँ अलिक बढायो भने ठिक हुन्छ।
हस्, धन्यवाद यहाँलाई। निकै नै भक्तजनहरू यहाँ उपस्थित हुनुभएको छ र विशेष गरी महिला वर्ग चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ र यहाँ युवा पिँढीहरू पनि देख्न सक्नुहुन्छ। दिदी, यहाँलाई स्वागत छ।
नमस्ते।
कहाँबाट आउनुभयो?
हामी भक्तपुरबाट।
भक्तपुरबाट आउनुभयो। कति बेर भयो हजुर लाइन बस्नुभएको?
1 घन्टा भयो।
यहाँभन्दा पहिला आउनुभएको थियो यस क्षेत्रमा?
आज फर्स्ट टाइम।
कस्तो लागिरहेछ तपाईँलाई यस हरियाली क्षेत्र र एकदम भक्तपुरभन्दा फरक किसिमको छ नि यो, कस्तो लागिरहेको छ?
हजुर, डाँडा डाँडा रमाइलो लागिरह।
कसले भन्नुभयो तपाईँले यहाँ लड्केश्वरी मन्दिर हुनुहुन्छ भनेर?
यहीँ अङ्कल एकजना हुनुहुन्थ्यो, अनि गाउँबाट सबैजना रिजर्भ गरेर आउने भन्नुभयो, अनि
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम केशव बन्जारा। यो पनौती नगरपालिका 8 नम्बर वडामा बस्छु। मेरो पेसाले म राजनीतिज्ञ। म 8 नम्बर वडा अध्यक्ष, पनौती नगरपालिका 8 नम्बर वडा अध्यक्ष।
हजुर, यहाँभन्दा पहिला यस मन्दिरमा उपस्थिति हुनुभएको थियो?
म वार्षिक आउँछु।
हजुर, पहिलाको र अहिलेकोमा यस एक वर्षको अन्तरालमा हजुरले के फरक देख्नुभयो?
यो पहिला चाहिँ यस्तो यो सिँढी यस्तो यो बाटोको व्यवस्था राम्रो थिएन।
हजुर
अहिले यो टहराको पनि व्यवस्था रहेछ भयो यो एक वर्षभित्रमा। र यो सिँढी यो थिएन, खालि त्यहाँ एउटा शिवको मन्दिरमा मात्रै पूजाआजा हुन्थ्यो, त्यहाँ मन्दिरमा पनि व्यवस्थित मिलाएको रहेछ।
हजुर
र यो सिँढीको र यतापट्टि जाने आउने बाटोको अनि बगरसम्म मोटर आउँदैन थियो, मोटर आउने बाटो पनि अहिले यो धेरै प्रगति भएको छ।
हजुर, तपाईँ एक समाजसेवीको नाताले पनि होइन, यस मन्दिरमा अझ केही विकास गर्यो भने चाहिँ अझ राम्रो हुन्छ भन्ने के गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
अब यो मेरो हिसाबमा चाहिँ यो जुन मन्दिरकै छेउमा यसलाई अलिकति यहाँनिर खारेर यसलाई यो चौर ठुलो गराएर यहाँसँग गाडी लिएर आएर यो बिचबिचमा भएका कार्यक्रम चाहिँ यही मन्दिरको छेउमा गर्नलाई चाहिँ आगामी वर्षमा चाहिँ यस वडाले पनि यसलाई विकास गरोस् भन्ने चाहिँ मलाई लाग्छ।
अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई यस मन्दिरमा सधैँ आउनको लागि के भनेर आग्रह?
यो ठुलो एकादशीको दिन यो लड्केश्वर मेला लाग्छ। यहाँ चाहिँ अलि टाढा टाढा छिमेकी जिल्लाबाट पनि धार्मिक मान्छेहरू आउनुहुन्छ। उहाँहरूलाई पनि यो काभ्रे जिल्ला लगायत छिमेकी जिल्लाबाट आउनुभएका सम्पूर्ण पाहुनाहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
फेरि हजुरलाई एउटा प्रश्न सोध्न चाहेँ मैले, यो हरिबोधन एकादशीको दिन मात्र यहाँ चाहिँ जात्रा लाग्नुको कारण चाहिँ के हो? अरू समय किन लाग्छ?
अब यो ठुलो एकादशीको दिन यो पहिलादेखि नै परम्परागतले चाहिँ यहाँ मेला लाग्थ्यो। हामी बच्चादेखि हुँदाखेरि पनि यहाँ हामी पनौतीदेखि यहाँ हिँडेर आउँथ्यौँ र अहिले चाहिँ अब हिँड्न नपर्ने, यहीसम्म चाहिँ बगरसम्म नै गाडी आयो, त्यहाँसम्म हिँडेर आइयो। यो चाहिँ वार्षिक कार्यक्रम लाग्ने हो र यहाँ नजिक भएका मान्छेले चाहिँ दैनिक पूजा।
यसैबीच हामीसँग यात्रा तय गर्नुभएका तीर्थयात्रीहरू यस्तो बताउँछन्।
मेरो नाम भवानी थापा हो होइन। म सुकेधाराबाट आएको अनि यो महादेव थानमा चाहिँ भनेको सुनेर यसो दर्शन गर्न आएको हो होइन। अरू त के भन्नु न,
हजुर, कति टाढा रहेछ काठमाडौँबाट?
कति निकै टाढा रहेछ। अब कति किलोमिटर भन्न चाहिँ मैले सक्दिनँ, अब टाढा चाहिँ टाढा रहेछ, तर एकदम खुसी लाग्यो यहाँ आउँदाखेरि चाहिँ।
काठमाडौँ र यहाँको वातावरण हेर्दा हजुरलाई कस्तो लागिरहेको?
काठमाडौँभन्दा यहाँ धेरै रमाइलो लाग्यो मलाई, एकदम खुसी भएँ।
अरू मन्दिर पनि पुग्नु भएको होला, अरू महादेव मन्दिर पनि पुग्नु भयो होला, यहाँकोमा चाहिँ के फरक पाउनुभयो त्यस्तो अरू मन्दिरभन्दा?
अरू मन्दिरभन्दा धेरै फरक नै रहेछ भन्नु पर्यो।
के कुराले चाहिँ फरक पाउनुभयो?
भयो भने मन्दिर चाहिँ धेरै टाढा भएर अनि भगवान् चाहिँ एकदम राम्रो ठाउँमा बस्नु भएको रहेछ, त्यही हो। अरू त खुसी लागेको छ मलाई।
टेलिभिजन हेरेर बस्नुभएको दर्शकहरूलाई कसरी आह्वान गर्न चाहनुहुन्छ?
टेलिभिजन हेरेर बस्नुभएकोहरूलाई म चाहिँ के भन्छु भने यहाँ चाहिँ सबैजना एकचोटि चाहिँ दर्शन गर्न आइदिनु होला भन्ने उ लाग्छ। एकदम भगवान् चाहिँ एकदम राम्रो ठाउँमा हुनुहुन्छ।
पक्कै पनि आनन्द छ भन्न चाहन्छु।
पक्कै आनन्द छ, यस्तो आनन्द खुसी लाग्यो कि होइन, एकदम रमाइलो लागेको छ।
हस्, धन्यवाद।
हस् नमस्ते। हस्।
नमस्कार, मेरो नाम ज्योति थापा। म टेकुबाट यहाँ लडकेश्वर महादेवको दर्शन गर्नलाई आज यो हरिबोधनी एकादशीको दिनमा चाहिँ एकदम पवित्र, एकदम पुण्य दिन भएको भएर चाहिँ आज दर्शन गर्नलाई हामीलाई शिवजीले चाहिँ एकदम सौभाग्य दिनुभएकोले यहाँ आउने मौका पायौँ। एकदम यति खुसी छु कि अब खुसी प्रकट गर्नै सक्दिनँ, यति धेरै खुसी भएको छु कि अब भगवान्को सौभाग्यले गर्दा म यहाँ आउने भन्ने चाहिँ मैले कुन सोचेको पनि थिइनँ। हिजो बेलुका 11 बजीसम्म पनि म जाने कि नजाने भन्ने एउटा दुविधामा थिएँ, तर भगवान्ले चाहिँ आउनै पर्छ भन्ने उहाँको चाहना रहेछ। हाम्रो दर्शन गर्ने सौभाग्य पाएको हुनाले चाहिँ यहाँ बिहान उठेर चाँडै 4 बजी उठेर नुहाइधुवाइ गरेर नित्य कर्म गरेर शिव के तुलसीको पूजा गरेर चाहिँ हामी चाहिँ यतातिर लाग्यौँ। अनि बाटोमा पनि एकदम रमाइलो यात्रा भयो। हामी भगवान्को भजन गाउँदै सबै दिदीबहिनीहरू सँग आउनु पाउँदाखेरि एकदमै खुसी लागेको छ। अब यो खुसी चाहिँ म बारम्बार कसरी भन्न सकौँ। अब जय शिव जय भोले, शिव भगवान् सबैको गुरु हुनुहुन्छ। जसले शिवलाई गुरु मान्छ उसले पुण्य पाउँछ, हरेक समस्याबाट समाधान पाउँछ। शिव गुरु दया गर्नुहोस् भन्छ। नमः शिवाय, नमः शिवाय, जय ओमकार ध्वनि।
हजुर नमस्ते, म चाहिँ पर्मिला रेग्मी हो। म चाहिँ भक्तपुर कौशलटारबाट आएको छु होइन।
हजुर, काठमाडौँदेखि यस क्षेत्रमा आउनुभयो, काठमाडौँ र यस क्षेत्रमा हजुरले के के फरक पाउनुभयो?
धेरै फरक छ, किनभने काठमाडौँ भनेको धुवाँ धुलो प्रदूषण धेरै होइन। यहाँ भनेको एउटा मैले कल्पनै नगरेको ठाउँ होइन। हामी नेपालमा देश विदेशहरू बरु हामी पुगिसक्यौँ होला, तर हाम्रो एउटा नेपाली कल्चर भएको नेपाली यस्तो यस्तो ठाउँमा चाहिँ हामी पुग्नलाई चाहिँ एकदम गाह्रो मान्या हो कि अब भगवान्ले नचुराउनु भएको हो कि होइन। जस आज चाहिँ जुराएको जस्तो लाग्यो। मैले कल्पनै गरेको थिइनँ कि यो ठाउँ यस्तो होला, यस्तो रहेछ भन्ने मैले कल्पनै नगरेको ठाउँमा एकदमै खुसी छु उहाँ।
यहाँभन्दा पहिला यस क्षेत्रमा हजुर अगाडि आउनुभएको थियो?
होइन, आएको छैन कहिले पनि। आज चाहिँ नि उहाँ मखमली दिदीले चाहिँ नि लौ न त आज जाउँ भनेर अलि बिहान भर्खरै उहाँहरू चाहिँ नि मेरो घर नजिकै आइसकेपछि मलाई फोन गर्नुभयो मेरो ज्योति भन्ने साथी एकजनाले, लौ जाउँ भनेर। म 10 मिनटमा रेडी भएर चाहिँ नि म उहाँहरूको साथमा चाहिँ यसरी आउनु पाउँदा म एकदमै एकदमै खुसी छु र मेरो साथीलाई नै दिदीहरूलाई चाहिँ एकदमै एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु म चाहिँ।
मखमली दिदीले गरेर हजुरले यस मन्दिर कृपा ग्रहण गर्न पाउनु।
हजुर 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 हजुर, मखमली दिदीले अनिखेरि हाम्रो चाहिँ ओमकार टेलिभिजनको भाइहरू अनि ग्रुपहरू जाँदै हुनुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यो चाहिँ गाडीमा चढिसकेपछि मैले थाहा पाएँ, तर त्योभन्दा पहिला चाहिँ मलाई थाहा थिएन होइन। अनि म छक्कै परेँ कि अनिखेरि के हो के, म त दुईजना हामी दिदीबहिनीहरू चाहिँ नि यसो दर्शन गर्न जाने होला भने सोचेको थिएँ, त यत्रो प्रोग्राम ठुलो प्रोग्रामै रहेछ। म त झनै खुसी भएँ कि खुसीमाथि सुनमा सुगन्ध थपे जस्तै भयो।
अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका र काठमाडौँवासी लगायत देशका विभिन्न क्षेत्रमा रहनुभएका दर्शक महानुभावहरूलाई यस क्षेत्रमा, यस रमणीय क्षेत्रमा आउनको लागि कसरी आह्वान गर्नुहुन्छ?
ए म चाहिँ त्यो के भन्न चाहन्छु भने हामीले देश विदेश र एउटा रमाइलो रौनकमा मात्रै भुल्ने होइन कि हाम्रो क्षेत्र जस्तो यो के भन्छ काभ्रे जिल्ला होइन, काभ्रे जिल्लाको यस्तो यस्तो ठाउँमा पनि यस्तो भगवान्हरू यहाँ रहन्छ, भक्तजनहरू चाहिँ यति लाइन बसिरहनु भएको छ। यस्तो विगत जस्तो ठाउँमा हामीले आउन पनि गाह्रै भयो होइन। देश विदेशमा चाहिँ आफ्नो उसमा रमाउने मात्रै होइन कि यस्तो यस्तो ठाउँमा पनि हाम्रो नेपालमा चाहिँ यस्तो ठाउँहरू रहेछ जहाँ चाहिँ भक्तजनहरूलाई चाहिँ नि यहाँ चाहिँ दर्शन गर्नलाई यसो जानुपर्छ, यस्तो ठाउँमा कहाँ रहेछ के छ खोजी गर्नुपर्छ। हाम्रो चाहिँ नि अब भगवान्हरू कहाँ कहाँ हुनु रहेछ भन्न चाहन्छु म सबैलाई चाहिँ यहाँ एकचोटि आएर दर्शन गर्नु होला, एकदम रमणीय ठाउँ छ, कल्पनै नगरेको ठाउँ छ भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई समय।
धन्यवाद।
मेरो नाम छेउमे गुरुङ। हामी यहाँ के छ के हाम्रो लङ्केश्वर महादेव यो के अरे ओम समसबाट आएको रोपा हेरेर।
हजुर। ए हजुर, काठमाडौँदेखि आउनुभयो होइन हजुर?
हजुर हजुर, काठमाडौँदेखि मेरो म बस्ने ठाउँ चाहिँ माता तीर्थ। हजुर,
काठमाडौँ र यस क्षेत्रमा के फरक पाउनुभयो तपाईँले?
यहाँ धेरै फरक छ, रमाइलो छ एकदमै, फोहोरहरू छैन, रमाइलो छ।
काठमाडौँ
मेरो नाउँ भुवनबहादुर खत्री हो। यही वडामा चाहिँ म जन्मिएको मान्छे हो। यो वडा नम्बर 11। यस लड्केश्वरी मन्दिर चाहिँ ओझेलमा परेको हुँदा म यस काठमाडौँमा बस्छु, इमाडोल। यस मन्दिरलाई चाहिँ सुधार गर्न पाए हुन्थ्यो भनेर चाहिँ नि यस ओमकार टेलिभिजनलाई निमन्त्रणा चाहिँ गरेको छु।
यहाँ वरपर रहेका प्राकृतिक सुन्दरता र यस लड्केश्वरी महादेव मन्दिरलाई संरक्षण र प्रवर्धन गर्नु भनेर यहाँको सरकारी निकायलाई कसरी ध्यान आकर्षण गर्न चाहनुहुन्छ?
यो सरकारी निकायलाई चाहिँ म के भन्छु भनेदेखि सक्दो सहयोग गरेर चाहिँ यो एउटा मन्दिरको चाहिँ संरक्षण गरौँ भन्ने मलाई लागिरहेछ।
मेरो नाम गीता देउजा हो, गैरी गाउँ, पनौती गैरी गाउँ ढलमले बस्ने हो हामी।
हजुर हजुर,
अनि यहाँ अब के कारणले आउनुभयो भन्न खोज्नु भएको हो भने
हस्। हजुर, यस हरिबोधन एकादशीमा यो लड्केश्वरी मन्दिरमा आयो भने चाहिँ के प्राप्त हुन्छ जस्तो लाग्छ हजुर?
अब सबैले अब फल पाउँदा पनि अब धर्म अब यसमै अब के भन्ने चाहिँ अब हामीलाई पनि थाहा छैन।
हजुर,
अब यही मेला लाग्छ, जाउँ रमाइलो दर्शन गरौँ लड्केश्वरी मन्दिरको भनेर आएको हो।
हजुरले दर्शन गर्नुभयो?
दर्शन गरेको छैन।
हस्, दर्शन गर्नुहोला, यहाँलाई धन्यवाद छ।
हस् त, धन्यवाद।
तपाईँ यहाँभन्दा पहिला यस मन्दिरमा आउनुभएको थियो कि थिएन?
हजुर, मेरो त अब यो सर्वप्रथम भन्दा पहिला त ओमकार टेलिभिजनलाई हार्दिक नमस्कार है। म यहाँभन्दा अगाडि 11-12 वर्षको उमेरमा चाहिँ आएको थिएँ, तर मेरो जन्म घर यतै हो होइन, तर यो चाहिँ मेरो कर्मथलो हो। जन्मथलो पनि यतै, कर्मथलो पनि यो चाहिँ मेरो आफ्नो कर्मथलो हो, आफ्नो क्षेत्र पनि हो है। त्यही कारणले मैले ओमकार टेलिभिजनलाई चाहिँ नि खबर गरेर आफ्नो क्षेत्रलाई केही गरौँ, केही उ गरौँ भनेर चाहिँ मैले हजुरहरूलाई निमन्त्रण गरेँ।
तपाईँ आजभन्दा यहाँ 12 वर्ष अगाडि आइपुग्नु भएको थियो होइन? यो 12 वर्षको अन्तरालमा चाहिँ यहाँले के के परिवर्तन देख्नुभयो त यस क्षेत्रमा?
तर पहिलाभन्दा त्यति परिवर्तन त मलाई लागेन होइन। अब पहिला पनि यस्तै हो, त्यो डन्डीहरू चाहिँ अहिले हालिरहनु भएको रहेछ, पहिला त्यति थिएन होइन। अब यो ओह्रालो बाटोहरू पनि, अब यो ओह्रालो बाटो त यत्तिकै नै हो पहिला पनि, तर त्यो डन्डीहरू चाहिँ थिएन, त्यो डन्डीहरू रहेछ अहिले यतिको लागि चाहिँ अलिक सुविधै रहेछ।
तपाईँहरूले गर्दा नै हामी नयाँ नयाँ ठाउँमा पुग्न सकेका छौँ र कुना काप्चामा रहेका मन्दिरहरूलाई जीर्णोद्धार गर्दै दर्शकहरूको अगाडि ल्याएका छौँ। र अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ यस मन्दिरको बारेमा?
हजुर, अब म त के भन्न चाहन्छु भने म त उमा यो हाम्रो ओमकार धुनबाट छ नि, पशुपतिमा नि गङ्गा आरतीमा सहभागी हुन्छु होइन, जुन ज्यामितिको उमा पनि सहभागी हुन्छु होइन।
यसै क्रममा हामी सम्पूर्ण तीर्थयात्रीहरूले त्यहाँको हरियाली वातावरणलाई निहाल्दै विभिन्न नाचगानासहित फर्कन्छौँ।
म त इलाम, पाथिभारा जुनै मन्दिरमा पनि म गइरहेको हुनाले यो ओमकार टेलिभिजन चाहिँ हाम्रो यो क्षेत्रमा पनि ल्याएर आफ्नो क्षेत्रलाई पनि अगाडि बढौँ भन्ने मनमा भावना लाएर हजुरलाई निमन्त्रण गरेँ।
हस्, यहाँले हामीलाई यहाँसम्म ल्याउने कष्ट गरिदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
भने नि
दाइ हजुर कहाँबाट आउनुभयो?
हामी खोपासी।
हजुर छोटो परिचय दिनु।
मेरो नाम चाहिँ विष्णु लक हो।
हजुर
म चाहिँ एउटा सरकारीमा सानोमा काम गर्छु।
हजुर।
अनि आज चाहिँ अब मेला लाग्ने भएर वर्षको एकचोटि चाहिँ यसो के छ भनेर घुमौँ भन्ने हिसाबमा।
यो हरिबोधन एकादशीको दिनमा मात्र किन मेला लाग्ने गर्दछ यस मन्दिरमा? तपाईँलाई केही जानकारी छ यस विषयमा?
यस विषयमा चाहिँ मलाई त्यति राम्रो जानकारी चाहिँ भएन।
हजुर
अब यहाँको विज्ञ भएर अनुसारले भनेअनुसार हो भने हरिबोधनी एकादशी भनेको चाहिँ तुलसीको चाहिँ बिहे गर्ने दिन भएको हुनाले चाहिँ अब महादेवलाई साक्षी राखेर चाहिँ समथिङ केही हो कि भन्छु म चाहिँ, मलाई लागेको कुरा चाहिँ।
हजुर। योभन्दा पहिला पनि हजुर यहाँ आउनुभएको थियो कि नै?
आइन्छ, वर्ष वर्षमा आउँछु।
र पहिलाको र अहिलेको परिवेशमा के परिवर्तन देख्नुभयो तपाईँले यस क्षेत्रमा?
पहिला र अहिलेमा भन्दाखेरि जति पनि मान्छेहरू पहिला जति धेरै हुन्थे अहिले त्यति मात्रामा देखिएन।
हजुर हजुर
अब यो चाहिँ अब किन हो चाहिँ त्यो थाहा भएन, नत्र पहिला हो भने यहाँ हिँड्ने ठाउँ हुँदैन थियो।
हजुर हजुर
अब अहिले आउँदाखेरि भने चाहिँ लगभग लगभग जस्तो होलो जस्तै छ भनौँ न अहिलेलाई, नत्र पहिला हो भने यस्तो होलो जस्तो त मलाई लागेको थिएन आउँदाखेरि।
हजुर। र अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई यस क्षेत्रमा पहिलाको जसरी नै उपस्थिति गराउनको लागि के भन्न चाहनुहुन्छ?
यो भनेको बल्थली गाउँ, पनौती नगरपालिका 11 मा अवस्थित यस बल्थली गाविस चाहिँ रमणीय स्थलहरू हेर्नदेखि लिएर अब जस्तो यहाँको अब पर्यावरणहरू, जस्तै अब मन्दिरहरू यिनीहरू धेरैहरू छन्। त्यसको लागि चाहिँ हामीले चाहिँ सो स्थानीय हिसाबबाट चाहिँ यसलाई चाहिँ माथि उठाउने हिसाबमा चाहिँ धेरैभन्दा धेरै चाहिँ आगन्तुकहरू चाहिँ यो हिसाबमा घुम्नलाई भए पनि अथवा दर्शन गर्नलाई भए पनि आउने भन्ने हिसाबमा आउनुभयो भने चाहिँ अलि राम्रोसँग केही हुन्थ्यो कि।
मिठो शब्दले यस क्षेत्रको वर्णन गरिदिनु भयो, यहाँलाई धन्यवाद।
हजुर, thank you.
हस्।
यसै क्रममा हामी सम्पूर्ण तीर्थयात्रीहरूले त्यहाँको हरियाली वातावरणलाई निहाल्दै विभिन्न नाचगानासहित फर्कन्छौँ।
अहिले भन्छु, अहिले पछि भन्छु ल।
दर्शकवृन्द, आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ? यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूको अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरूको आशा गरिरहेको छु। यदि यहाँहरूले पनि कुनै धार्मिक आध्यात्मिक कार्यक्रमहरू गर्दै हुनुहुन्छ, सामाजिक समन्वयनका लागि कुनै नयाँ कार्यक्रमको सोच बनाउँदै हुनुहुन्छ र ती कार्यक्रमहरूलाई ओमकार ध्वनि बनाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोला। हामी तपाईँको क्षेत्रमा आउनेछौँ। तपाईँका क्षेत्रका पावन तीर्थस्थलहरू र तपाईँले आयोजना गर्नुभएका कार्यक्रम अनि तपाईँको आवाज आउँदो ओमकार ध्वनि बन्न सक्दछ। आजको लागि बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार। जय ओमकार।